हजुरहरू सबैमा नमस्कार अनि साथसाथै जय मसीह। तपाईहरुलाई निरा किचनमा स्वागत छ। तपाईहरु कस्तो हुनुहुन्छ? म चाहिँ आराम कुशलै छु। आज म चाहिँ सुँगुरको खुट्टाको सुप बनाउन लागिरहेको छु। यहाँनिर मैले कुकरमा खुट्टा लगाइदिइसकेको छु, यहाँ सफाहरू गरेर। अनि यहाँनिर हेर्नुहोस् न, मासु हड्डी मिक्स भएको छ। अनि म यसलाई चाहिँ सिटी लाउनको लागि छोडिदिन्छु। मैले यहाँनिर हल्दी, रङ खोर्सानी, बे लिफ लगाएर छोडिदिएको छ। अब म यसलाई सिटी लाग्नको लागि छोडिदिन्छु। यहाँ हेर्नुहोस् है, मासु। हड्डी छ नि त, खुट्टाको हो नि त यो, त्यही भएर। यहाँनिर हड्डी मात्रै पनि छैन, मासु हड्डी मिक्स छ। अनि यो चाहिँ सुपको लागि राम्रो हुन्छ नि त। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न यहाँनिर। साथमा यहाँ चाहिँ दाछी पाकिरहेको छ। एकैचोटि सब्जी दुईटा बनाएको भरे उयो हुँदैन नि त, फेरि फेरि बनाइरहनु पर्दैन अहिले नै। अब म यसलाई चाहिँ सिटी लाग्नको लागि छोडिदिँदैछु। पुरा अलिक पाक्नुपर्छ नि त हड्डी। यहाँ मैले सिटी लाउनको लागि छोडिदिएँ कुकरमा ढक्कन लगाएर। साथमा चाहिँ दाछी पनि पाकिरहेको छ, यहीँ मजाले उम्लिरहेको छ, हेर्नुहोस्। मुला, आलु, खोर्सानी, टमाटर लगाएको छ। यहाँ चाहिँ बनिँदैछ भनौँ न, अब केही हालेको छैन, जस्ट पानी मात्रै लगाएर उमालेको छ। अहिले चिजहरू लाउने बाँकी छ। यसलाई म पाक्न छोडिदिन्छु। एकैचोटि बनायो भने चाहिँ भन्नाले एउटै टाइममा दुईटा सब्जी एकैचोटि बनाएको नि त। त्यसो गर्दाखेरि एउटा सब्जी पाकेर अर्को सब्जी बनाइरहनु परेन नि त। अब म यहाँ मसलाहरू रेडी पार्छु। यहाँ चाहिँ मैले अघि मासु र हल्दी, नुन, रङ खोर्सानी अनि बे लिफ लगाएर पानी अलिकति लगाएर सिटी लगाएको। अब मसलाहरू चाहिँ म यहाँ तयार पार्छु। मसलाको लागि चाहिँ मैले जिरा, क्लोभ्स अनि कार्डामम, ग्रिन कार्डामम लिएको छु। अनि सिनामन स्टिक चाहिँ अलिकति मात्रै लगाएको छ। अब यसलाई म चाहिँ पिसेर यसले ओखलमा लगाउनु पर्यो। अनि लसुन र अदुवा रेडी पार्छु। यहाँ छ लसुन र अदुवा चाहिँ अहिले म रेडी पार्नुपर्ने छ यिनीहरूलाई चाहिँ। यो चाहिँ एकदम मिक्सीमा नलाइकन ओखलीमै, ओखल के भन्छ, पिस्तोला। यो चाहिँ मेरो करेसा बारी हेर्नुहोस् न, यहाँ यतिको भएको छ। टुक्रुके बोडी, यो चाहिँ पर्पल कलरको बोडी फुल खेल्दैछ, सिबी कि। टुक्रुके चाहिँ भर्खर फुल खेल्दैछ, फलेकै छैन। यो चाहिँ अस्ति मेरो श्रीमानले लगाउनु भएको, पानी परेको परै गरेर होला, अस्ति त राम्रै थिएन घाम लागेर, अहिले चाहिँ पानी परेको परै भएर होला राम्रो आएको छ सब्जीहरू।
यो खालको सिमी हो त्यो अहिलेको चाहिँ। सिटी लाग्न आँटेको छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ तिन चार सिटी, तिन चार सिटी होइन, पाँच छ सिटी लाउनुपर्छ होला। म तिन चार सिटी पो भनेको छु। एकदम मजाले पाक्नुपर्छ नि त हड्डी। मजाले लागिरहेछ। सिटी लागेपछि त यो छुट्टिएर होला, कालो कालो पो भयो। यहाँ हेर्नुहोस् है, मसला चाहिँ पिसिसकेको छ मैले। जिरा। अघिको सुप सिटी लाउनु छोडिदिएको थिएँ, अब यतिको भएछ। अब म मसलाहरू लाउँछु। यहाँ हेर्नुहोस् न।
एक खेप चाहिँ बाइक कुदाउने
कहिले?
अमेरिकामा पनि सबैले कुदाउने।
यहाँ हेर्नुहोस् न, कस्तो मजाले पाएछ है। मैले जिरा, अदुवा, लसुन, त्यो अघि पिसेको मसलाहरू लगाइदिएँ, अनि मैले चलाएर अनि खोर्सानी पनि लगाइदिएँ। यहाँ हेर्नुहोस् है, म चलाउँछु ल, कस्तो भएछ भनेर। मिठो भएको छ, हेर्नुहोस्। टमाटरहरू पनि लगाइदिएको थिएँ, टमाटर पनि मजाले पाकेछ। अब यहाँ रस लाउनु चाहिँ बाँकी छ। यहाँ साथसाथमा चिया पनि पाकिरहेको छ। दाची पाकिसक्यो, अब चिया। चिया चाहिँ वान टाइम चाहिन्छै चाहिन्छ घरमा, त्यही भएर। त्यही यस्तो गरेर यहाँ हेर्नुहोस् है, अघिको मैले मसलाहरू लगाइदिएर टमाटर लगाइदिएँ, खोर्सानी लगाइदिएर यहाँ हेर्नुहोस् कस्तो मजाको भएको छ। छैन, चिया हुन्छ। यहाँ हेर्नुहोस् त, लसुन पनि मैले एक दुईवटा डल्लो डल्लै लगाइदिएको छ, भरे खानु मिठो हुन्छ नि त। साथमा चिया पनि उम्लिरहेको छ है। पाकिसकेको छ, यहाँ हेर्नुहोस् न, यो चाहिँ पाकिसकेको छ। अब यहाँ म ग्यासलाई अफ गरिदिन्छु अनि भित्र लिएर जानु, भित्र ल्याएर राख्नु पऱ्यो। अनि यहीँ अघि पकाएको दाछी यहाँ हेर्नुहोस् न, वाउ, दामी छ। यहाँ चुवा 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 गरिरह। अहिले म खाने बेलामा तपाईँहरूलाई देखाउँछु ल कस्तो भएछ भनेर।
Can I have more radish?
के?
Radish.
Carrot पनि मैले आएको क्यारेट।
Only radish.
के खाने गरौँ?
धनियाँ।
के खाने अरे असु?
I got it.
न, नलिया। मेरोमा खुर्सानी डल्लै। बेलुकाको डिनर सुरु भएको छ अब। आज दाछी, अनि सुँगुरको खुट्टाको सुप, डल्ले खुर्सानी,
यहाँ पुदिनाको अचार,
अचार, पदिना, पदिनै भन्छ यहाँ।
पुदिना र टमाटर।
के भन्छ उयो?
टमाटर मिन्ट।
मिन्ट। ल त। बसेर।
हेर्दा चाहिँ खाउँ खाउँ परेको छ, अब खाँदाखेरि चाहिँ कस्तो छ तपाईँहरूलाई म खाएर टेस्ट बताउँछु है। अब असु दाची कस्तो रहेछ?
Amazing.
है, एमेजिङ छ। अलि खाने मम? डल्ले खोर्सानी। के भन्छ एथेन्टिक वेमा यस्तरी।
दामी भएछ दासी।
बाहिर बारीमा हल्का काम गरेर आएको, पुरा सबै भोकले त हरिएर होइन छ।
उयो स्पुन तान।
अच्छा, यो
स्पुन उयो अचारको लागि। पल्लोपट्टि बस्ने तिमी?
कता तपाईँ आउने?
म यहाँ बस्छु। अचार लगाउनु।
अचार त फ्यान्टास्टिक भएको छ यो चाहिँ।
चामल। सुप कस्तो भएछ चाख्नु त? दामी भएछ सुप पनि।
अघि अचार छुट्टै खानाको लागि बनाएर बाहिर बारीमा काम गरेर।
आज चाहिँ 7, 7:30 कति बज्यो होला, बेलैमा डिनर गरेको मनपर्छ मलाई पनि, किनकि उता डाइजेसन हुनलाई समय हुन्छ नि त।
योपट्टि दिन्छु नि, हड्डी राख्नु। मैले डल्ले हालिहालेँ खाएको। डल्ले एउटा।
दासी पनि मिठो भएछ, सुप पनि दामी भएछ।